एउटा पक्ष एउटा प्रतिपक्ष। अब जितेर जानेले के गर्ने भन्दाखेरि काम गर्नु पर्यो उसले। अब अरूलाई के गर्नु पर्यो भन्दा तिमीले चाहिँ हाम्रो समस्याहरू उठाएर त्यो काम गर्ने मान्छे कहाँ पुर्याउनु पर्यो भने हो क्या तपाईँको कुरो बुझ्नुभयो नि। त्यो समस्याहरूको सङ्कलन गरेर त्यो समस्याहरूलाई दर्शाएर आम नागरिकको समस्यालाई तपाईँको चाहिँ नि संसदमा लाने
अनि हामीलाई दुःख परेको बेला हामी त्यो गाउँमा थियौँ, सुख आयो तर हामीलाई त्यहाँबाट लखेटिएको जस्तै छ। हामीले धेरै पहल गऱ्यौँ तर हाम्रो यो समस्या सुनवाई भएन। र अहिले चाहिँ मैले यो सुनवाई चाहिँ अब यो मेरो एक्लो समस्या होइन, त्यहाँ जम्मा 32 घर भनी यसरी अन्यायमा परेका छन्।
हामी गर्छौँ है भनेर भनेका छौँ। कति सक्छौँ हामी त्यो अनुसारको काम गर्दै गर्दै जाने पनि भन्ने कुरा गरेको छु है त। ल ल सबैजनालाई धन्यवाद भन्न चाहन्छु। झापा 5मा छौँ अहिले हामी र यति धेरैजना चाहिँ सहभागी पनि बन्नु भएको छ। मैले अघि फेसबुकबाट तपाईँहरू सबैलाई आह्वान गरेको थिएँ। अब झापा 5मा के छ त भन्दाखेरि अलिकति यो राजनीतिक के हो भन्ने कुराहरू अलिकति बुझ्नुपर्छ। राजनीतिमा के हुन्छ भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने पक्ष र प्रतिपक्ष हुन्छ, अनि जित्ने मान्छे पक्ष हुन्छ अनि प्रतिपक्षमा बस्ने अर्को पक्ष हुन्छ। अब झापा 5मा हाम्रो लोकतान्त्रिक प्रक्रिया अन्तर्गत हाम्रो के भयो त भन्दाखेरि यहाँनिर चुनाव भयो, देशैभरि भयो भनौँ न। अब झापा 5 पनि त्यो चुनावमा चाहिँ सहभागी भयो र विशेष गरेर झापा क्षेत्र नम्बर 5मा म पनि सहभागी बनेँ। अनि यति धेरैजना हाम्रा श्रमदाताज्यूहरू, शुभचिन्तक, समर्थकहरू सबैजना एकजुट हुनुभयो अनि भोट पनि गर्नुभयो। अनि त्यो भोट गर्दै गर्दाखेरि मैले हजुरहरूलाई सबैलाई एउटा शब्द भनेको थिएँ। त्यो शब्द के थियो भन्दाखेरि तपाईँको घरमा जिते पनि हारे पनि तपाईँले भोट दिएको कुरालाई म तपाईँको आवाजलाई त्यो संसद भवनमा गुन्जयमान गराउने नै छु भनेको थिएँ मैले। र त्यही अन्तर्गत चाहिँ मैले तपाईँहरूलाई त्यो वचन पुरा गर्दै म तपाईँहरू कहाँ आएको छु है। र सबैजनालाई मेरो के अनुरोध छ भने विभिन्न सोसियल मिडिया आज फेसबुकबाट हामीलाई संसारभरि हेरिरहनु भएको छ। अब हामीले एउटा सानो मैले भनेको थिएँ तपाईँले दिनुभएको मतलाई कदर गर्दै म धन्यवाद दिनलाई म आउँछु भनेको थिएँ र म आउँदैछु। अहिले झापा 5का विभिन्न चोक चोकमा आइरहँदाखेरि के हो त भन्दाखेरि चाहिँ तपाईँको सल्लाह सुझाव, तपाईँको आज आवश्यकतालाई, तपाईँको समस्यालाई यहाँनिर हेर्नुहोस् है, झापा 5को सुझाव पेटिकामा सङ्कलन गरिँदैछ। हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले भन्नुभएको छ। अनि तपाईँले घर दैलोमा जाँदै गर्दा गर्नुभएको बाचा पुरा गर्नुपर्छ र त्यहाँका समस्याहरू तपाईँले सङ्कलन गरेर ल्याउनु होला यहाँनिर भन्नुभएको छ। अनि भोलि चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई यो हाम्रा झापा क्षेत्र नम्बर 5का समस्याहरू चाहिँ हामी उहाँलाई यो सुझाव पेटिकामा राखेर दिनेछौँ र उहाँले एक एक हेर्नुहुनेछ। हेरेर चाहिँ यहाँको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्यो हामी आपसमा छलफल गरेर त्यो संसद भवनमा उहाँले आवाज राख्नुहुनेछ। यो कुराको लागि मैले तपाईँलाई जानकारी गराएँ। अब अलिकति दुई चारवटा कुरा भन्न चाहन्छु। के छ त समस्या झापा क्षेत्र नम्बर 5को? कस्ता समस्यालाई हामी अगाडि लाँदैछौँ त भन्दाखेरि राजनीतिमा दुईटा कुरा हुन्छ, एउटा पक्ष एउटा प्रतिपक्ष। अब जितेर जानेले के गर्ने भन्दाखेरि काम गर्नु पर्यो उसले। अब अरूलाई के गर्नु पर्यो भन्दा तिमीले चाहिँ हाम्रो समस्याहरू उठाएर त्यो काम गर्ने मान्छे कहाँ पुर्याउनु पर्यो भने हो क्या तपाईँको कुरो बुझ्नुभयो नि। त्यो समस्याहरूको सङ्कलन गरेर त्यो समस्याहरूलाई दर्शाएर आम नागरिकको समस्यालाई तपाईँको चाहिँ नि संसदमा लाने, सरकार कहाँ लाने अनि काम गराउने जिम्मेवारी मलाई दिनुभएको छ झापा 5ले, हो कि भन्नुहोस् त। त्यही आवाजलाई आज मैले बुलन्द आवाजको रूपमा आज मैले तपाईँहरू सामुमा राखेको छु। र मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँ एकजना हाम्रो दिदी हुनुहुन्छ, अब दिदी के भयो, दिदी नै हुनुहुन्छ, यता आउनुहोस् तपाईँ अलिकति। उहाँको समस्या कस्तो छ भन्दाखेरि तपाईँको यो औद्योगिक करिडोर यहाँनिर झापा क्षेत्र 5को यो कुन ठाउँ ठ्याक्कै
पहिले त लखनपुर 9 हो, अहिले चाहिँ कमल गाउँपालिका वडा नम्बर 6 पर्छ।
यहाँ के समस्या छ त भन्दाखेरि त्यहाँ ठुलो औद्योगिक करिडोर बनाउने भनेर हजारौँ हेक्टर, सयौँ हेक्टर जमिन त्यहाँ खरिद गरियो। अब उहाँ त्यो भित्रमा पर्नु हुँदो रहेछ, तर उहाँले अहिलेसम्म मुआवजा पाउनु भएको छैन, हेर्नुहोस् होइन, मुआवजा पनि पाउनु भएन। अनेक आवाज उठाउँदाखेरि हिजोअस्ति त्यो आवाज राख्दा अब केपी ओलीज्यू हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, म कहाँ त्यो कुरा नै तपाईँहरूले आइपुगेन भनेपछि उहाँले कतिचोटि कहाँ कहाँ पुग्नुभयो, तपाईँले समस्या बताइदिनुहोस् त एकचोटि।
खासमा चाहिँ म पहिले चाहिँ लखनपुर गाविस वडा नम्बर 9 हो, अहिले चाहिँ कमल गाउँपालिका वडा नम्बर 6 मा पर्छ। अहिले चाहिँ हामी यहाँ हाल बमकमा छौँ। 2065 सालको जब बाढी आयो, रौतहट खोलामा बाढी आएपछि त्यहाँको उपरटोली गाउँहरू विस्थापित भयो र त्यहाँ मेरो पनि घर थियो, जहाँ मेरो जग्गा चाहिँ 22 कट्ठा छ र आएपछि सबैले कोरिडोरमा जग्गा दिनुपर्छ भनियो र जग्गा कोरिडोरमा पर्यो। तर त्यहाँ धेरै विवाद छन्, धेरै विभेद पनि छ त्यो कोरिडोरमा, धेरै असन्तुष्टि छन् त्यहाँका जग्गा धनीहरू र धेरैले जग्गा धनीको मुआब्जा पनि पाएका छन्। मुआब्जा पनि फेरि सबैलाई बराबर तरिकाले मुआब्जा दिइएको छैन। त्यहाँनिर धेरै असन्तुष्टि छन्, यहाँनिर धेरै झैझगडा पनि पर्यो। कतिले मुआब्जा लिएका छन् र धेरैले मुआब्जा लिएका छन्। तर सबैभन्दा समस्या चाहिँ के छ भने हाम्रो जग्गाको नक्सा छैन। हामीसँग धनी पूर्जा छ, हामीले कर तिरेको वडा कार्यालयमा प्रत्येक वर्ष कर तिरेको हामीसँग रसिद छ, करको बिल छ, तर हामीलाई मुआब्जा दिएको छैन। अब मुआब्जा लिनको लागि तपाईँहरूले जग्गाको नक्सा लिनुपर्छ भन्यो। जग्गाको नक्सा लिनको लागि वडा कार्यालय कतिचोटि धाइयो, चन्द्रगढी सदरमुकाम कतिचोटि धाइयो र हामीले नक्सा पाउन सक्यौँ। तर सुन्नमा आएको नक्सा छ, तर माथिल्लो निकायको मान्छेले नक्सा लुकाइएको छ। हामीलाई त्यो नक्सा उपलब्ध अहिलेसम्म गराइएको छैन। पटक पटक हामीले निवेदन दियौँ। त्यहाँका जुन कोरिडोर, जुन औद्योगिक ल्याउनको लागि पहलकर्ता गर्नुहुने त्यहाँका गोविन्द थापा, त्यहाँका बलराम थापा, हामी जुन हाम्रो छिमेकी सहरका दाईहरू हुनुहुन्छ, उहाँले यो गरेको काममा हामीले कतिचोटि सहयोग, यो हाम्रो नक्सा पाउनको लागि उहाँहरूले हामीलाई समन्वय गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भनेर हामीले धेरै आवाज उठायौँ। तर त्यहाँको बासिन्दाहरू जब खोला बाढी आएर त्यहाँको गाउँै विस्थापित भइसकेपछि तितिर भए, कोही मोरङतिर, कोही कतातिर, कोही झापातिर, सबै त्यहाँको जग्गा धनी एक ठाउँमा छैनन्। र अहिले हामी सुन्नमा आएको छ त्यो जग्गा, त्यो पुरानो समयमा जब हामीले जग्गा किनेको बेला त्यो कसैको हामीले अहिले जग्गा हडपेर बसेको पनि होइन, हामीले जग्गा किनेकै हो। अहिले कुरा सुन्नमा आएको छ त्यो जग्गा चाहिँ त्यो बेलामा थोरै पैसा दिएर धनी पूर्जा नक्कली बनाएर हडपेको र यो जग्गा चाहिँ ओइलेनी हो भनेर चाहिँ त्यो जग्गा ओइलेनीमा राखिएको छ अरे। यो हल्ला हावा नचली पात हल्यो। किन अहिलेसम्म हामीलाई मुआब्जा दिएन? 7-8 वर्षसम्म अगाडि मुआब्जा लिनेहरूले अन्य ठाउँमा जग्गा किनिसके, कतिले त त्यो जग्गा दिन पनि चाहेको छैन, आफूले खनजोत गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। आफ्नो वर्षौँ जन्म ठाउँ हो त्यो, सबैलाई माया हुन्छ आफ्नो ठाउँको, आफ्नो गाउँको। अब जब त्यहाँनिर विकास गर्ने एउटा बिजुलीको केही पनि थिएन, एउटा ग्रामीण बाटो थियो, अहिले रोड रोड पुग्यो, बिजुली बिजुली पुग्यो। जब सुविधा आयो, जब विकास भयो, त्यो गाउँबाट हामी लखेटिनुपर्ने अवस्था छ। किनभने हामीलाई दुःख परेको बेला हामी त्यो गाउँमा थियौँ, सुख आयो तर हामीलाई त्यहाँबाट लखेटिएको जस्तै छ। हामीले धेरै पहल गऱ्यौँ तर हाम्रो यो समस्या सुनवाई भएन। र अहिले चाहिँ मैले यो सुनवाई चाहिँ अब यो मेरो एक्लो समस्या होइन, त्यहाँ जम्मा 32 घर धनी यसरी अन्यायमा परेका छन्, उनीहरूलाई मुआब्जा दिलाइएको छैन। यो समस्या चाहिँ हाम्रो एउटा स्थानीय समस्याको रूपमा हेरेर यो सङ्घ संस्कृति पार्टीका अध्यक्ष भरत तामाङज्यूले यो समस्यालाई गहन तरिकाले गहिरिएर यो समस्यालाई समाधान गरिदिनु हुनको लागि म सम्पूर्ण 32 घर धुरी अन्यायमा परेका सबै जग्गा धनीको तर्फबाट म उहाँलाई यो अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सर। तपाईँको नाम के हो? ल, गङ्गा राई उहाँ हुनुहुन्छ, 32 घर समस्यामा हुनुहुन्छ, त्यो कुरा उहाँले प्रश्न पारिसक्नु भएको छ। अब त्यहाँ के छ भन्दाखेरि चाहिँ अब त्यो जग्गाको धनीले किन त्यो मुआब्जा पाएन होइन? यदि त्यो जग्गा हो भने, यदि त्यहाँ विकास हुन्छ भने विकास गर्नु पर्यो, होइन भने हडपेर बसेर उहाँहरू जस्तो व्यक्तित्वलाई आज चाहिँ विस्थापित गर्न पाइएन। यो कुरा चाहिँ हाम्रो संसदमा उठ्नु पर्यो भनेर चाहिँ उहाँले यो तयारी पार्नु भएको छ। तपाईँको सुझाव पेटिका यहाँ लगाइदिनुहोस् त, ल यहाँ सङ्कलन गरिदिनुहोस् र यो हाम्रो श्रद्धेय अध्यक्षज्यूद्वारा चाहिँ माथि पुग्नेछ है। र अब अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई मैले के जानकारी गराएँ भने हामीले के गर्न खोजिरहेका छौँ त भन्दाखेरि चाहिँ अब तपाईँ हामी सबैजनाले हिजोको समयको जस्तो अब राजनीति छैन, हेर्नुहोस्, लुकाएर लुक्नेवाला छैन है, झुटा बोलेर गरेको राजनीति अब तपाईँको 5 मिनट टिक्नेवाला छैन हेर्नुहोस्। किन भन्दाखेरि अहिले तुरुन्तै हामी त्यो विषयमा हामी खण्डन गर्न सक्छौँ। अहिलेको समयमा आज यहाँ हेरिरहँदा हजारौँजनाले फेसबुकबाट हेरिरहनु भएको छ, टिकटकबाट हेरिरहनु भएको छ, विभिन्न सामाजिक सञ्जालबाट हेर्नु भएको छ। अब के बोलेको थियो त्यो पुरा गरे कि गरेन त्यो महत्त्वपूर्ण कुरा रहन्छ। यहाँ मैले के हो त भन्दाखेरि कसैको विरोध गरे होइन, तर के हो त भन्दाखेरि हामीले भोगेको समस्यालाई अब त्यो आवाज बोल्ने ठाउँमा सर्वोच्च हाम्रो चाहिँ तपाईँको चाहिँ नि त्यो संसदमा हाम्रो जनताको आवाज बोल्ने ठाउँमा हामी पुर्याउँछौँ। हामी कसरी दुई दुई तरिकाले पुर्याउँछौँ? प्रतिपक्षले त्यो आवाज उठाउँछन्, अब त्यहाँ बस्ने सरकार पक्षले त्यो कुरालाई पुरा गर्छ कि गर्दैन महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि झापा 5मा जुन खालको एउटा चुनाव तपाईँले एउटा चाहिँ देख्नुभयो, विश्वभरिबाट हेर्नुभयो, अब यहाँको समस्याको समाधान पनि हुन्छ कि हुँदैन त्यो पनि तपाईँहरूले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मैले तपाईँहरूलाई बोलेको वचन झापा 5 वासीलाई मैले मतदान अर्थात् मताधिकार माग्दै गर्दाखेरि गरेको बाचा मैले पुरा गरेर छोड्छु।
भनेको छु मैले। यानि कि मैले यदि तपाईँको आवाजलाई, तपाईँको चाहिँ समस्यालाई मैले बुलन्द पार्न सकिनँ भने मैले पटक पटक भनेको छु, म राजनीति गर्दिनँ। किन मैले राजनीति गर्नु पर्यो त? तपाईँको समस्या, तपाईँको चाहिँ आवश्यकतालाई मैले बोल्न सक्दिनँ भने त्यो गरेको अर्थै लाग्दैन भनेको छु। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले मलाई कस्तो ठाउँमा पुर्याउनु भएको छ, राख्नु भएको छ भने तपाईँले काम गराउने ठाउँमा राख्नु भएको छ। तपाईँको म एउटा सेवकको रूपमा आएको छु, तपाईँको म काम गर्छु है, तर काम गर्ने ठाउँमा तपाईँले मलाई पुर्याउनु भएको छैन। त्यस कारणले काम गर्ने ठाउँमा जसले पुर्याउनु भएको छ उहाँलाई मैले त्यो राख्नेछु। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सबैलाई अनुरोध छ, तपाईँको समस्या समाधानको लागि निरन्तर म अगाडि बढिरहनेछु। झापा 5 का हाम्रा चाहिँ अगुवा यहाँ श्रमदाताज्यूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, लागिरहनेछु र तपाईँहरूको सल्लाह सुझाव तपाईँहरूको चाहिँ के के छ त्यो यहाँनिर बक्समा लगाइदिनका लागि पनि म अनुरोध गर्न चाहेँ। ल सबैजनालाई यहाँ तपाईँहरूको समस्या राख्दै जानुहोस् ल, यता तपाईँहरू राख्नुहोस् ल, यो तपाईँहरूको सुझाव कुरा र तपाईँहरूले लागेको कुरा यहाँ राख्दै जानुहोस्। हरेक कुराको समाधान हामी गर्छौँ है भनेर भनेका छौँ। कति सक्छौँ हामी त्यो अनुसारको काम गर्दै गर्दै जाने पनि मैले कुरा गरेको छु है त। ल राख्नुहोस्, सबैजनाले राख्नुहोस्, सबैले राख्नुहोस्, तपाईँहरूको समस्याहरू के के छ त्यो राख्दै जानुहोस्।
अब के छ भने अब अहिलेको अवस्थामा हाम्रो नेपालमा स्वास्थ्य र शिक्षा धेरै महत्त्वपूर्ण कुरा छ। अनि म के चाहन्छु भने अब हालैको लागि चाहिँ फ्री शिक्षाको व्यवस्था होस्, फ्री एजुकेसन अहिलेको लागि चाहिँ। यसमा हाम्रो हर्कराजज्यूले चाहिँ अलिकति केही मात्रामा केही अब उहाँले केही गरिदिनुहुन्छ कि भन्ने मलाई आशा छ। हामीले एजुकेसन चाहिँ फ्री चाहिएको छ हामीलाई नेपालभरि, इन्टरनेसनलभरि हामीलाई एजुकेसन चाहिँ फ्री चाहिएको छ। हवस् त, धन्यवाद।
ल धन्यवाद छ। उहाँले भन्नुहुन्छ शिक्षा फ्री हुनु पर्यो होइन, स्वास्थ्य फ्री हुनु पर्यो भन्ने कुराहरू आवाजहरू उठाइरहेका छौँ होइन। त्यो कुराहरूलाई पनि उहाँले लगाइदिनु भएको छ, धन्यवाद छ। र अब हामी अर्को चोकमा जान्छौँ। यहाँ त अब हाम्रो सक्यो, अरू ठाउँमा पनि हामी जानु परेको छ, किनभने उहाँहरूको पनि समस्या बुझ्दै बुझ्दै जानुपर्छ। तपाईँहरूले यहाँ राख्नु भएको छ, अब जाउनुहोस् त हामी।
यहाँले दिनुभएको अमूल्य मतलाई कदर गर्दै धन्यवाद र्‍याली ल्याएर यहाँको ढुकुरपानी आइसकेका छौँ र हामीले भनेको थियौँ हिजो यहाँलाई भोट माग्दै गर्दाखेरि हामीले हारे पनि जिते पनि श्रम संस्कृति पार्टीको तर्फ झापा क्षेत्र नम्बर 5 का उम्मेदवारलाई यहाँको घर घरमा हामी लिएर आउनेछौँ भनेर यहाँले अमूल्य मत दिनुभयो। यो लोकतन्त्रमा कोही हार्ने कोही जित्ने मतलाई स्वीकार्नुपर्छ। जनताको अभिमतलाई स्वीकार गर्दै हामी फेरि यहाँहरूलाई धन्यवाद दिनको लागि यहाँ ढुकुरपानी आएछौँ र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार श्री समीर तामाङज्यूलाई यहाँ केही आफ्नो भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रा झापा क्षेत्र 5 निर्वाचन परिचालनका संयोजक हाम्रा श्रमदाता, अगुवा श्रमदाता हाम्रा सन्त किराँतीज्यूलाई। सबैजनाले भन्नुहोस् है मेरो पछि पछि ल, जय माटो, जय घन्टी, जय सूर्य, जय हलो, नेपालीको सबै होस् भलो। र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष आफ्नो मत अधिकार प्रयोग गर्नुपर्छ भनेर आएका थियौँ। अनि मैले एउटा वचन बोलेको थिएँ, तपाईँहरूलाई एउटा प्रतिबद्धता गरेको थिएँ, तपाईँहरूको घर घरमा म आइपुग्नेछु, चाहे तपाईँले मलाई भोट दिनुहोस्, जिताउनुहोस् या नजिताउनुहोस्। तर मैले एउटा कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु, लोकतन्त्रमा हार र जित हुँदैन, पक्ष र विपक्ष मात्रै हुन्छ। तपाईँले प्रतिपक्षमा मत दिँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि काम गराउनेपट्टि तपाईँले दिइरहनु भएको छ भने पक्षमा दिनुभयो भने जित्नेलाई दिनुभयो भने के हुन्छ, काम गर्नेमा। अब हामीलाई तपाईँले काम गराउनेमा मत दिनुभएको छ, काम गर्नेमा आज जसले विजय गरेर जानुभएको छ काम गर्नेमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनेको थिएँ, तपाईँको घर, तपाईँको पसल, तपाईँको खेत, तपाईँको गोठको आवाजलाई आज त्यो संसद भवनमा आज बुलन्द गराएर छोड्नेछु भनेर मैले भनेको थिएँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले तपाईँहरूको माझमा एउटा सुझाव सल्लाह पेटिका पनि लिएर आएका छौँ। हाम्रा श्रम संस्कृति पार्टीलाई 2 महिनाको एउटा सानो कलिलो एउटा बालकलाई पनि तपाईँले यति तपाईँको चाहिँ उर्वर बनाइदिनु भयो कि हामीलाई राष्ट्रिय पार्टीको रूपमा तपाईँले स्थापना गराइदिनु भयो। हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले अहिले देशैभरिबाट हाम्रा जति पनि उम्मेदवारहरू उठ्नु भएको छ, तपाईँले त्यहाँका हरेक समस्यालाई आज लिएर आउनुहोला। यानि कि मैले संसदमा ती समस्यालाई आज राख्न पाऊँ र म राख्नेछु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हरेक आज तपाईँको उम्मेदवारहरूले गरेको प्रतिबद्धता पुरा गर्दैछ कि छैन भनेर आज एउटा गतिलो प्रतिपक्षको रूपमा र आज सरकारले काम गर्दै गर्दाखेरि आज बोलेको बाचाहरू पुरा गर्दैछ कि छैन भनेर त्यो आवाजलाई राख्नका लागि चाहिँ आज हाम्रा श्रम संस्कृति पार्टीले चाहिँ पक्कै पनि त्यो संसद भवनमा आम जनताको सर्वोच्च त्यो आवाज बोल्ने ठाउँमा त्यहाँ गुन्जयमान गर्नुहुनेछ। त्यसको लागि चाहिँ हामी अहिले ढुकुरपानी चोकमा आइसकेका छौँ र तपाईँको अमूल्य सुझाव सल्लाह छ भने हजुरले यो मतपेटिकामा लगाइदिनु होला। हामी कसैको अब विरोध गर्दैनौँ, कसैको कुरा पनि काट्दैनौँ, कसले के गर्यो कसले के गरेन भनेर पनि भन्दैनौँ। किन भन्दाखेरि मैले अघि सुरुमा भनिसकेँ, जय माटो, जय घन्टी, जय सूर्य, जय रुख, जय तपाईँको चाहिँ नि हलो, सबै नेपालीको हुनुपर्छ भलो, होइन? अनि जय नेपाल, जय देश है। अब त्यो भइराख्दाखेरि मैले तपाईँहरूलाई के जानकारी गराएँ भने अब हामी तपाईँहरूको खेत बाँझो हुनु हुँदैन भन्दैछौँ। तपाईँको चाहिँ नि आज फसल आज तपाईँको उराठ लाग्दो हुनु हुँदैन भन्दैछौँ। तपाईँको खेतमा आज चाहिँ नि फल्नुपर्छ, त्यसले पाएको तपाईँले उत्पादन गरेको अनाज उत्पादन गरेको तपाईँले दाम पाउनुपर्छ भनेपछि तपाईँको गोठ आज रित्तिनु हुँदैन, झन् धेरै भरिभरो हुनुपर्छ भनेर हामी आवाज उठाउनेछौँ। त्यो कसरी हुन्छ भनेर त्यो पनि हामीसँग आइडिया छ। त्यो सल्लाह सुझाव पनि हामी त्यो संसद भवनमा राख्नेछौँ। फेरि खालि हामी तपाईँको चाहिँ नि मात्रै हामी आवाज मात्रै उठाउँदैनौँ, त्यसको समाधान पनि हामी राखिदिन्छौँ। र त्यो कार्यान्वयन गर्ने पक्षले कार्यान्वयन गर्छ कि गर्दैन त्यो तपाईँले आउने 5 वर्षपछि मूल्याङ्कन गर्नुपर्छ। अहिले तपाईँले मूल्याङ्कन गर्नु हुँदैन। र त्यो कुराहरू राख्दै जाँदा यहाँ म यहाँ झार्दै हुनुहुन्छ, उहाँले चाहिँ सुझाव राख्दै हुन्छ र त्यो कुरालाई चाहिँ हामी आम नागरिक कहाँ चाहिँ त्यो सल्लाह सुझाव दिन लागि आइरहेका छौँ। र सबैजनालाई अनुरोध गर्न चाहन्छु, लोकतन्त्रमा तपाईँले गरेको मतलाई सर्वोपरि हामी मान्छौँ र मान्नु पर्दछ। र म यहीँबाट है सामाजिक सञ्जालमा थुप्रैले हेरिरहनु भएको छ, तपाईँहरू कोही यदि माटो प्रेमी हुनुहुन्छ भने अब हाम्रा घन्टी प्रेमी साथीहरूलाई कसैले गाली नगर्नु होला, घन्टी प्रेमी साथीहरूले पनि माटो प्रेमीहरूलाई गाली नगर्नु होला, सूर्यलाई पनि गाली नगर्नु होला, कसैलाई पनि गाली नगर्नु होला। किन भन्दाखेरि अब कसैले कसैको विरोध गर्न जरुरी छैन र नगर्नका लागि पनि मेरो अनुरोध छ। किनभने अब काम गर्ने ठाउँमा पुगेका छन्, काम गर्नेले गर्दैछ कि छैन र आज काम गर्नुपर्छ भनेर आज सल्लाह सुझाव र त्यो आवश्यकतालाई, जनताको आवश्यकतालाई त्यहाँनिर लाँदैछ कि छैन, अनि त्यहाँ संसदमा गएर त्योलाई कार्यान्वयन गर्नका लागि त्यो नीति निर्माण बनाएर काम गर्दैछ कि छैन त्यो तपाईँ हामीले मूल्याङ्कन गर्ने हो। र त्यो मूल्याङ्कन गर्दै तपाईँहरूले चाहिँ नि सबैजनालाई हौसला दिने हो। खालि मत जिताएर दिएर मात्रै हुँदैन। श्रम संस्कृति पार्टीले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले जिताएर पठाएको प्रतिनिधिले के गर्दैछ, कसो गर्दैछ त्यो तपाईँले निगरानीमा गर्नुपर्छ। त्यो निगरानी गर्नका लागि र झापा क्षेत्रमा 5मा मलाई आज 9233 मत दिइरहँदाखेरि आज तपाईँहरूको हरेक तपाईँको चाहिँ आवश्यकतालाई मैले त्यो बुलन्द आवाज यदि बनाउन सकिनँ भने मैले एउटा वचन बोलेको छु। किनभने हामी माटो छोएर खाएको कसम खाएको मान्छेहरू हामी झुटा बोल्दैनौँ। यदि तपाईँको आवाजलाई त्यो संसदमा गुन्जायमान भएन र गराउन सकिएन भने मैले राजनीति गर्दिनँ भनेको छु, किन भन्नुहोस् त? त्यो बाचा म पुरा गरेरै छोड्नेछु। र हाम्रा श्रद्धेय अध्यक्षज्यूले के भन्नुभएको छ, झापा 5को सुझाव र उहाँको आवश्यकतालाई त्यो मत तपाईँको चाहिँ त्यो पेटिका, त्यो तपाईँको चाहिँ सुझाव पेटिकामा चाहिँ त्यहाँनिर तपाईँले कलेक्सन गरेर ल्याउनु होला। एक एक पल्टाएर झापा 5 वासीको समस्यालाई समाधान गर्नका लागि म त्यो संसदमा आज खडा भएर चाहिँ आज जो कार्यान्वयन पक्ष र जो सत्ता पक्ष हुन्छ उसलाई म सुझाव मात्रै होइन त्यहाँनिर दबाब सिर्जना गरिरहनेछु भनेर भन्नुभएको छ। त्यही भएर हामी यहाँ तपाईँलाई लिएर आएका छौँ। तपाईँहरू थुप्रैजनाले यहाँ लगाइ पनि दिनुभयो, धेरै धेरै धन्यवाद। थप तपाईँहरूको सल्लाह सुझाव छ भने अझ पनि राख्न सक्नुहुन्छ भन्दै म मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु र ढुकुरवासी सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धन्यवाद, नमस्ते।